नमस्कार। इन्टरभ्यु नेपालको आजको विशेष प्रस्तुतिमा तपाईँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। आजको हाम्रो कार्यक्रमको विशेष आकर्षणको रूपमा हामीले दुईजना होनहार युवाहरूलाई यहाँ आमन्त्रित गरेका छौँ। सङ्गीत क्षेत्रमा आफ्नो पहिचान बनाउन अगाडि तल्लीन यी युवाहरू हुनुहुन्छ आजको हाम्रो कार्यक्रममा। उहाँहरू एउटा अमुल्य भन्ने ब्यान्डबाट पनि अगाडि बढिरहनु भएको छ र आज हामीले उहाँहरूसँग एउटा सामूहिक रूपमा एउटा साङ्गीतिक कार्यक्रम गर्ने एउटा सु अवसर प्राप्त गऱ्यौँ। यसको लागि उहाँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छौँ। प्लिज आफ्नो इन्ट्रोडक्सन दिनु न।
नमस्ते, मेरो नाम सुजित पौडेल।
नमस्ते, मेरो नाम चाहिँ अनिस गौतम है। हामी चाहिँ अमुल्य ब्यान्डबाट, म चाहिँ अमुल्य ब्यान्डको भोकलिस्ट अनि सङ राइटर होइन। जस नाम सुजित भनौँ न।
म चाहिँ लिड गिटारिस्ट हो, चाहिँ अहिले होस्टिङ भइरहेको छु।
धेरै भर्खरै फर्म भएको चाहिँ भर्खर भर्खरै फर्म भएको हो, भर्खर भर्खर। अब गीत निकाल्ने प्रोसेसमा अलिक छिटै तयार जाँदैछ हामी कमिङ सुन अब गीतहरू पनि।
चाँडो कमिङ सुन हुँदैछ।
अब जस्तो एउटा इन्टरभ्यु नेपालले आजको एउटा राम्रो अवसर पनि प्राप्त गरेको छ, उहाँहरूलाई एउटा जमघटमा बोलाएर हामीले एउटा साहित्यिक प्लस अहिले हामी साङ्गीतिक प्रक्रियाको रूपमा चाहिँ हामी अगाडि बढिरहेको छौँ। र जस्तो सङ्गीतको बारेमा तपाईँ जस्तो सङ्गीतको क्लासहरू कहिलेदेखि लिनुभएको थियो कि कस्तो छ?
छैन, क्लास त लिएकै छैन,
होम ट्युसन
आफू सिक्दै
होम ट्युसन
आफै सँगै सानैदेखि सँगै हुर्केको, म सानैदेखि
अगाडि बढ्नु।
दाइ।
गिटार बजाउँथेँ, म चाहिँ सानैदेखि आए गर्दै निस्किरहेको थिएँ।
जस्तो विगतमा केही कन्सर्टहरूमा पनि तपाईँको एकदम राम्रो पर्फर्मेन्स देखेर त्यहाँ चाहिँ एउटा उत्साहित हुने खालको वातावरण पनि देखिएको थियो। त्यो देखेर आज हामीले तपाईँलाई यो कार्यक्रममा आज निम्ताएका पनि हौँ। र तपाईँहरूको हामी आज केही गीतहरू सुन्छौँ। तपाईँहरू आफै रचना गरेका केही गीतहरू र नेपथ्य लगायतको ब्यान्डका केही गीतहरू पनि छ तपाईँहरूसँग आज।
हजुर हुन्छ, यो हेरौँ न कति समय समयले साथ दिन्छ होइन, समयले साथ दिएसम्म सँगै रमाइलो गरौँ।
हजुर, हस्, धेरै धेरै धन्यवाद।
हजुर
र तपाईँको जुन ब्यान्ड छ यसलाई पनि अझ भविष्यमा यसको उत्तरोत्तर प्रगतिको कामना पनि गर्छौँ हामी कार्यक्रमको सुरुवातमै। र हामी अब तपाईँको गीत सुन्छौँ।
हस् हस् हस्, धन्यवाद।
हस्, प्लिज गो।
यो अर्को गीत चाहिँ अब आफ्नै गीत है, नेपाल छ होइन, देशको लागि लेखेको मैले आफै हो, यो सबै म्युजिक सुजितले गरेको हो। अरू बाँकी ब्यान्ड मेम्बर पनि छ, अहिले छैन होइन, अहिले चाहिँ दुईजना मात्र। यस्तो छ गीत चाहिँ। नेपाल नेपाल हरियो वन, नेपालको रङ, बुद्धको ध्यान, नेपालको शान, वीर गोर्खालीको हौ हामी सन्तान, मिली फुटाउँ हर बाधाको चट्टान। सुन्दर शान्त विशाल छ यो हाम्रो नेपाल, पालो अब हाम्रै हो, फेरौँ देशको मुहार। सुन्दर शान्त विशाल छ यो हाम्रो नेपाल, पालो अब हाम्रै हो, फेरौँ देशको मुहार।
हाल मै माया भन्दै आउँदछ तिम्रो याद। Home home calling home money Pembe home home money Pembe home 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 calling home money Pembe home home money Pembe home home oh home calling home. हुन्छ, अब गीत गाइदिन्छ। हिँड्दैछु एक्लै यो गोरेटो, छैन रहेछन् कोही मेरो, छोडिदिए साथ सबले जब समयले रूप फेर्यो। आज म सोच्दैछु, सोचेर लेख्दैछु, लेखेर पोख्दैछु यहाँ। आज म सोच्दैछु, सोचेर बुझ्दैछु, बुझेर भोग्दैछु यहाँ। एक्लोपनमा हरायो मेरो मन, हो एक्लोपनमा रुन्छ मेरो मन। ला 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 ला। आशाको किरण बोकेर अघि म बढ्दैछु, सही गलत छुट्याउन एक्लै म लड्दैछु। यो समाज देखावटी, भावना बनावटी, भर गर्ने कसको यहाँ को? चाहन्छु म फर्किन अब त आफ्नै घर, कसैले बाटो देखाइदेऊ मलाई। एक्लोपनमा हरायो मेरो मन, हो एक्लोपनमा रुन्छ मेरो मन। आ, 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 आ। Thank you.
आदरणीय दर्शकवृन्द, आज तपाईँहरूले सुनिसक्नुभयो उहाँहरूको सङ्गीत र उहाँहरूको जुन भोकलिस्टको उहाँको स्वर र हाम्रो सुजितजीको गिटार पनि, हामीले गिटारको एउटा लिड गिटारिस्ट पनि हुनुहुन्छ उहाँ, यो सुनिसक्नुभयो र तपाईँहरूले उहाँको गीतलाई पक्कै पनि मन पराउनु भयो होला भन्ने हामीलाई लागेको छ। र आगामी दिनमा पनि हामीले यस्ता खालका कार्यक्रमहरू गर्नको प्रोत्साहन दिनको लागि तपाईँहरूले पनि हामीलाई फलो गरिराख्नु होला भन्छौँ र उहाँहरूको त्यो अमुल्य ब्यान्ड अझ सक्सेस होस् र भोलि हामी तपाईँहरूलाई अझ विशेष तरिकाले पनि कार्यक्रममा यसरी आमन्त्रित गर्ने अवसर प्राप्त गरौँ। यति भन्दै आजको हाम्रो कार्यक्रम हामी यहीँ समापन गर्छौँ र कार्यक्रममा आइदिनु तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र फेरि पनि यस्ता खालको कार्यक्रमको अवसरहरू जुट्नेछ। आदरणीय दर्शकवृन्द, आजको यस कार्यक्रमलाई तपाईँहरूलाई कस्तो लाग्यो कृपया प्रतिक्रिया दिन नभुल्नुहोला। यस लिङ्कको तल हामीले कमेन्ट गरेर हामीले प्रतिक्रिया दिनुहोला र यो च्यानललाई सब्सक्राइब गर्नुहोला। आगामी दिनमा पनि हामी यस्तो खालको गतिविधिहरू सञ्चालन गर्नेछौँ र फेरि पनि अमुल्य ब्यान्डलाई धन्यवाद दिँदै हामी बिदा हुन्छौँ। हस्, धन्यवाद, नमस्कार।
Thank you.